यात्रा शुभ मात्रै भएर हुँदैन, सफल पनि हुनुपर्छ भन्छु म चाहिँ, हैन? काम गर्नुहोस् अनि एक्लो हुनुहोस् भने कसरी सल्लाह दिने मैले?
राम्रो कामको लागि तपाईँ एक्लै भएर पनि गर्नु होला भन्ने तपाईँको चाहिँ आशीर्वाद दिनु पर्यो। अनि त्यो आशीर्वाद त्यहाँ सर लोकेसन ठाउँ गर्दा भौगोलिक दृष्टिकोणले कालिकोट जिल्ला एकदम विकट ठाउँ, त्यसपछिको पनि शुभकालिका एकदम विकट ठाउँ।
वाइज भन्नुहोस् न, कस्तो ठाउँ हो,
त्यहाँ तपाईँको विकासी निर्माणको हिसाबमा तपाईँको त्यहाँ जनसङ्ख्या कति 3000 4000
कति जनसङ्ख्या हुनु समथिङ त्यति भनौँ न एराउन्डली होइन? जस्तै यहाँ मेयर साहबको बारेमा अथवा धरानको मेयर साहबले यहाँले भेट्नुभयो होइन, त्यहाँबाट आउनुभयो, के छ जस्तै त्यहाँबाट के बुझ्नु भएको थियो मेयर साहबको बारेमा?
सङ्ख्या। मेयर साहबको विषयमा अब जुन उहाँले चाहिँ जो यो अहिले हामीले देख्यौँ तपाईँको उहाँ चाहिँ हामी चाहिँ अलिक स्ट्यान्डर्ड अनि उहाँ चाहिँ तपाईँको अनि कट्टु र भेस्ट, अनि त्यही नै गर्व लागिहाल्यो कि उहाँ चाहिँ देशको लागि केही गर्नुहुन्छ, यो धरानवासीको लागि केही गर्नुहुन्छ, यो यहाँको जनताको हकहितको लागि केही गर्नुहुन्छ भन्ने त्यो पोसाकले त्यो लगाएको कपडाले नै
तपाईँले उताबाट सोचेर आउँदा चाहिँ धरानको मेयर कस्तो होला,
एकदम अब यो तपाईँको यत्रो उपमहानगरपालिका मेयर भन्दाखेरि त तपाईँको अलिकति उस्तै होलान् भन्ने लागेको थियो। जे होस् अब अलिकति देख्दाखेरि अलिकति आफै पनि ओहो हामी चाहिँ तपाईँको जे जस्तो भए नि अलि स्ट्यान्डर्ड बन्ने अनि हुने खाने जो गर्ने खालका मान्छे हुन् उनीहरू चाहिँ अलिकति त्यो कट्टु भेस्टमा तपाईँको एकदम ऊ हुने जे छक्क परियो।
छक्क पर्नुभयो?
अब हामीले पनि चाहिँ त्यही सोच गर्नुपर्छ जस्तै यहाँ मेयर साहबले गर्नुभएको छ, हामीले पनि अब त्यही सोचका साथ हामीले पनि अगाडि बढ्नुपर्छ भन्ने जे होस् फिलिङ भयो।
जस अब तपाईँहरूको अभियान पनि कालीकोटमा सुरु हुँदैछ अरे होइन, अब श्रमदान सुरु हुन्छ त्यहाँ पनि।
सुरु हुन्छ सर, श्रमदान एकदम सुरु हुन्छ सर। अब हामीहरूबाट उहाँकै यो देखा सिकेको कारणले गर्दा उहाँकै यहाँकै ज्ञान सिकेर हामी अब तपाईँको कालीकोटको शुभकालिका गाउँपालिकामा नि हामी यही ऊ चाहिँ सुरु गर्नेछौँ सर, श्रमदान सुरु गर्नेछौँ र आफैबाट पहिला पहिला हाम्रो पालिका अध्यक्षज्यूबाटै हामी सुरुवात गर्न लाउनेछौँ भन्ने भनाइराख्दैछु सर।
हस्, thank you.
कार्यप्रतिको वफादार भएर बुझ्नुको निम्ति अथवा शिक्षा दिनको निम्ति म कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाबाट उहाँलाई पनि टेलिफोन गरेको थिएँ र त्यसकै आधारमा म उहाँसँग भेटघाट गर्ने
आज भेट्दा चाहिँ कस्तो के कुरा भयो तपाईँहरू?
भेटघाटमा सामाजिक सोसियल पक्षमा विचार नै प्रमुख हो भन्ने कुरामा हाम्रो छलफल भयो। अनि विचार प्रधान हुनुले नै आज हामी मुख्य निशानामा जान्छौँ। विचार यदि प्रधान भएन भने भौतिक पूर्वाधारको हिसाबले हामी जति विकास भए पनि पछि पर्न सक्छौँ भन्ने हाम्रो निष्कर्ष हो।
अब जस्तै मेयर साहबले गरिरहनु भएको यो अभियान छ नि, यो अभियानलाई तपाईँ एउटा त्यहाँको स्थानीय सरकारको प्रमुखको हिसाबले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो स्वागत
अब तपाईँ नै गर्नुहुन्छ गएर
अब हामीले पनि गरिराखेका छौँ, तर प्रचारगत हिसाबले यहाँको अलि बढी प्रचार छ, मिडियाले पनि बढी प्रचार गर्छ। हाम्रोमा अलि मिडिया हामीभन्दा अलि पहुँचभन्दा टाढा छ, अनि त्यसकारण हाम्रा प्रचारहरू हुन सकेका छैनौँ। हामीले पनि गरिराखेका छौँ।
भनेपछि यो अलिकति तपाईँको गाउँपालिका चाहिँ अलिक दुर्गम हो,
हाम्रो दुर्गम नै हो,
भनेपछि पहाडी क्षेत्र हो।
पहाडी क्षेत्र।
भनेपछि यो एउटा सहरी क्षेत्रमा एउटा पहाडी क्षेत्रबाट हेर्दाखेरि यो जुन खालको श्रमदान अभियान चलाएर धरानलाई चाहिँ एउटा अगाडि बढाइरहनु भएको छ नि मेयर साहबले, यो तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो राम्रो लाग्छ मलाई।
गाउँकोले मात्रै श्रमदान गर्छ भन्थे नि त, सहरकोले गर्दैन भन्थे त, यहाँ त मान्छे उर्लिरहेछन्।
यस्तो विवेकताको श्रम र भौतिक श्रम र मानसिकताको श्रम, यहाँ तिनटै श्रमको फ्युजन भएको छ। यो तिनटै फ्युजनको श्रमले गर्दा आज समृद्धि र सुशासन आउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
म एक्लो छु धरानमा, मेरो टिमले खासै मलाई सहयोग गरेको छैन।
हजुर, होइन, एक्लै भए पनि हजुरले धेरै गर्नु भएको छ, त्यसको
हो,
काम गर्दाखेरि सर एक्लै हुन्छ, राम्रो काम गर्नको लागि
लागि हामी
एक्लै भइन्छ।
तपाईँको एक्लै भए पनि हुन्छ, तर पछि साथ दिन्छन्, अहिले नदिए पनि उनीहरूले पछि चाहिँ
त्यसले गर्दा राम्रो, त्यसले गर्दा अब मैले के सल्लाह दिने र तपाईँहरूलाई?
होइन, हामी सल्लाह।
अब मैले काम गर्दा म एक्लो भएको छु, तपाईँहरूले पनि काम गर्नुहोस् म जस्तो, अनि एक्लो हुनुहोस् भन्नु मिलेन होला।
तपाईँहरू पनि एक्लै हुनु होला।
के भन्नु मैले अब केही सेयर गर्ने त कुरै पो छैन मसँग।
मिल्छ मिल्छ न, राम्रो कामको लागि,
त्यस्तो मैले काम गरेँ, म एक्लो भएँ, तपाईँहरू पनि मै जस्तो काम गर्नुहोस् अनि एक्लो हुनुहोस् भने कसरी सल्लाह दिने मैले?
राम्रो कामको लागि, राम्रो कामको लागि तपाईँ एक्लै भएर पनि गर्नु होला भन्ने तपाईँको चाहिँ आशीर्वाद दिनु पर्यो। अनि त्यो आशीर्वाद लिएर अनि हामी चाहिँ कालिकोट लिएर बरु एक्लै पनि हामी गर्ने, हामी पनि जमर्को गर्नेछौँ, आँट गर्नेछौँ।
हो त, एक्लै नै गर्ने, तपाईँहरू पनि मै जस्तो
हजुर।
टिमले साथ दिएको राम्रो हो।
हजुर,
त्यो ठिकै छ, केही छैन, राम्रो काम भनेर गरिएको छ। अब पब्लिकले मूल्याङ्कन गर्ने हो, कसैले अरूले मूल्याङ्कन गरिदिन्छ भन्ने पनि छैन। हामी जनताको भोट पाएर आएको हो, कुनै पार्टीले भोट दिएको होइन।
जनताले मूल्याङ्कन गर्ने हो,
मलाई न एमाले दिएको, न कङ्ग्रेसले दिएको, न माओवादी, न जसपाले दिएको, उनीहरूको त एन्टी हो म त। अनि उनीहरूले मलाई साथ दिनुपर्छ, शुभेच्छा दिनुपर्छ, यसो चाहिँ समर्थन गर्नुपर्छ भन्ने अहिले पनि म अपेक्षा राखेको छु।
पब्लिकले दिनु पर्यो।
पब्लिकले दियो, दिइराख्नु भएको छ, त्यही ठुलो कुरो त्यही छ। यही हो मेरो अनुभव। अब के भन्ने अरू त केही छैन।
सर, योपालि अध्यक्ष हुनुभएको छ उहाँ।
उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
मैले बुझेँ, चिनेँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ धरानमा। तर फुलमालाको चलन छैन मेरो, झ्याउ पनि लाग्छ, मलाई पनि नलाइदिनु भन्छु, म पनि लगाइदिन्न, त्यो खालको छु, अलिक रुखो रुखो छु।
हुन्छ,
अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ?
अनि हाम्रो पनि हाम्रो कालिकोट जिल्ला र सुबलकालिका गाउँपालिकालाई, धरान उपमहानगरपालिकालाई हार्दिक स्वागत र यो भेटघाट कार्यक्रममा यहाँ मिडियाका सहकर्मी सह मित्रहरूमा मेरो गाउँपालिकाको तर्फबाट र सिङ्गो जनताकै तर्फबाट न्यानो अभिवादनसहित यो भेटघाटको कार्यक्रममा हार्दिकताका साथ आभार प्रकट गर्दछु।
धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। यहाँहरूको शुभ रहोस् होइन, यात्रा शुभ रहोस्। र यात्रा शुभ मात्रै भएर हुँदैन, सफल पनि हुनुपर्छ भन्छु म चाहिँ होइन। यात्रा शुभ मात्रै भएर हुँदैन, सफल पनि हुनुपर्छ। यात्रा सफल पनि रहोस्, उद्देश्य प्राप्त होस्। यहाँहरूको चाहिँ नि अब कतातिरको यात्रा छ?
अब यात्रा मैले पहिला पनि मेयरसँग टेलिफोन गरेको थिएँ, म आउँदैछु भनेर कालीकोटबाट फोनबाट पनि फोन कुरा भएकै हो।
ए मलाई ए ए
र त्यसपछि मैले पनि मेरो स्थानीय सरकारको नाताले पनि यहाँ पनि स्थानीय सरकारको नाताले जो कार्यप्रति वफादार र समयप्रति उत्तरदायित्व भएर जो मिडियामा गइराखेका कुरा र कामको हिसाबले धरानमा मात्रै होला र कुराको हिसाबले जो अन्तर्राष्ट्रियकरण राष्ट्रियकरणको हिसाबमा व्यापक चर्चा मेयरको कार्यशैलीको जो चर्चा चलिराखेको छ त्यसको चियोको निम्ति पनि एक अर्कासँग स्थानीय सरकार हुनुको नाताले भौतिक रूपले पनि मिडियाको हिसाबले मात्र होइन भौतिक रूपले पनि एउटा भेटघाटको अवसर गर्ने हिसाबमा म आएको थिएँ र हिजो मात्रै म तपाईँको कार्यकक्षामा गएँ र अलिकता मलाई दुःख लागेको कुरा मैले पनि अध्यक्ष हो भनेर उहाँलाई म्यासेज गरिराखेको छु। अनि त्यसपछि फोन मैले उहाँको सचिवालय छ, सचिवालयसँग 7-8 पटक के 9 पटकसम्म मैले फोन गर्दा रिसिभ भएन।
ए ए सचिवालयले रिसिभ गरेन।
त्यसपछि मैले फेरि म त्यहाँ पुगेँ र मैले त सोच्ने कुरा के हो भने स्थानीय सरकारका समकक्षी हामी स्थानीय सरकार यो पनि झन्डा रङ्गसूर्य झन्डा मेरो पनि हो, उहाँको पनि हो, यो जनताले पहिराइदिएको झन्डाप्रतिको वफादार हुनु हामी सबैको दायित्व भन्ने कुरा मैले ग्रहण गरेँ। अनि त्यसपछि यी मिडियाका भाइसँग भेटघाट भयो र यो भेटघाट गर्ने वातावरण मिलाइदिएकोमा म भाइलाई हार्दिक धन्यवाद र मेरो जनताको तर्फबाट स्थानीय सरकारको नाताले जो खेल्नुपर्ने भूमिका खेलिदिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। ल हुन्छ, खिचौँ खिचौँ, फोटो त अहिले आइ नै राखेको छ मिडियामा पनि।
फोटो खिच्नु होइन, हाम्रो।
ल खिचौँ खिचौँ है, ल।
बाहिर।